त्यसपछि हामी स्वाद अनुसार नमक, स्वाद अनुसार नुन,
तपाईँले खोर्सानीमा पानी हाल्नुहुन्छ?
त्यसपछि आयो ब्ल्याक पेपर, मरिचको धुलो, त्यसपछि आयो थोरै सोया सस।
कसरी पानी?
अब यसलाई हामी मिक्स गर्छौँ। सक्नुहुन्छ। अब त्यसपछि अलिकति जिरा धनियाँको पेस्ट।
सबैजनालाई गुड मर्निङ छ। आज चाहिँ पानी एकदम परिरहेको छ, 2 दिन 3 दिन भइसक्यो एकदम पानी परिरहेको। अनि यता चाहिँ हाम्रो रबिन सर के गर्दै हुनुहुन्छ? Hello Rabin sir.
Hello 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 hello.
Sir एकदम पोर्क छ त पुरा।
यो चाहिँ मेरो चाहिँ नि एउटा कस्टमरले चाहिँ पर्कको अचार अर्डर गर्नुभएको थियो, अनि त्यसले गर्दा यो पर्कको अचार र अनि खोर्सानीको अचार छ, त्यो पनि पुरै प्याकिङ भइसकिसकेको छ।
हजुर।
अनि त्यसको लागि अर्डरको लागि रेडी भएको छ।
अनि सर यो तपाईँले पोर्क कसरी बनाउँदै हुन्छ अचार त्यो पनि देखाउनुहुन्छ भिडियोमा।
यो चाहिँ हाम्रो पाहाडको एकदम मैले पाहाडबाट अर्डर गरेको थिएँ होइन, पाहाडको हो यो चाहिँ एकदम। उहाँ हामीले रविबाट अर्डर गरेको थियौँ, रविकोबाट अर्डर गरेर मगाएको थियो। यसको चाहिँ अब कसरी बनाउने भन्ने तपाईँहरूलाई भिडियोमा देखाउनु छु, हेर्न सक्नुहुन्छ, तपाईँहरूले पनि बनाउनु सिक्नु सक्नुहुन्छ यो। गाइस अहिले पनि हाम्रो यहाँ भाइहरू ब्रह्मादम लसुन केलाइरहेका छन्। लसुनहरू हेर्न सक्नुहुन्छ, यसरी चटक्क काटिरहेका छन् यहाँ लसुन। यहाँनिर प्रदीप छ, करण छ। हेलो करण, लसुन धमाधम भइरहेछ नि। यहाँ मुखेर अदुवा, मुखेर यता थियो अदुवा, हाम्रो अदुवा भट्टाभट भइरहेछ। यहाँ सक्नुहुन्छ हाम्रो मासु भएर यस्तो भइरहेछ, हेर्न सक्नुहुन्छ। तेल हाल्नु पर्दैन, अलरेडी यहाँ तेल निस्किन्छ होइन, तर तपाईँहरूले चाहिँ सानो आगोमा टुक्का आगो पकाउनुपर्छ यो। गाइस यहाँ हेर्नुहोस्, हाम्रो यहाँ सन्तानहरू थपिएका छन् दुईजना। लसुन अदुवा खानु।
Hello guys.
हाम्रो चाहिँ यस्तो छ नि त, के छ भने हाम्रो युएसबाट हाम्रो पर्कको अचारको बुकिङ आएको छ। अनि त्यसले गर्दा हामी चाहिँ भ्याइ नभ्याइ छिटो छिटो गर्नु परेको हुनाले चाहिँ हाम्रो फेरि यहाँनिर कस्टमरले के भन्छ, लेबरहरू थपेको।
अलिकति इज्जत त आउँछ क्या तपाईँलाई?
यहाँ हाम्रो लेबर थपेको छ। यहाँ हाम्रो जो खोर्सानीको अचार चाहिँ बुकिङ, खोर्सानीको अचार बुक भइसकेको छ। अनि हाम्रो लेबर अर्को लेबर यहाँ आएको छ, हेर्न सक्नुहुन्छ।
लेबर।
यहाँ हेर्न सक्नुहुन्छ, हामी यहाँ 4जना लेबर छ, एकजना 5जना 6जना लेबर छ।
लेबर भनेर लाउनु अरे।
कसलाई गाइज हेर्नुहोस्, अब हाम्रो मासुहरू यत्तिको भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर यत्तिको खरिसकेको छ। अब यसलाई टक्कसँगले यो लसुनहरू पनि हाल्नु बाँकी छ, अदुवाहरू हाल्नु बाँकी छ, हेर्न सक्नुहुन्छ।
दाइ के हो त्यो?
पानी परिरहेको छ, सायद अब लगभग हाम्रो मासु पनि पाकिसकेको छ होला अचारको लागि। सर पाकिसकेको हो।
अब हाम्रो यहाँनिर मसलाहरू एड गर्नु छ, अदुवा, लसुन होइन, अनि जिरा धनियाँको पेस्टहरू बाँकी छ। अब हामी यो लसुन मासु भयो, अब यसमा हामी लसुन पनि फुर्याउँछौँ, सबै गर्छौँ।
अनि त हाम्रो करणले चाहिँ के पकाएको करण?
यो चाहिँ हाम्रो ब्रेकफास्टको लागि हो। अनि यता हाम्रो लसुन हुँदैछ,
लिभर हो यो, सुँगुरको लिभर। गएको तपाईँको चाहिँ ल्यायो त अहिले पुऱ्याउन हुँदैन, काम लागेर आयो।
टमाटर कति महँगी छ त।
लसुन ड्राई फ्राई गर्नु, त्यसलाई चाहिँ ड्राई बनाएर अदुवा फ्राई हुँदैछ यहाँनिर होइन। हाम्रो लसुन फ्राई भइसकेको छ, हेर्न सक्नुहुन्छ। लसुन एकदम क्रन्ची ड्राई भइसकेको छ यहाँ लसुन। यहाँ हाम्रो अदुवा फ्राई हुँदैछ यहाँ। अनि हाम्रो चाहिँ यो खाजाको लागि हाम्रो यहाँनिर पाचन भन्छ त्यसलाई, आन्द्रा भुँडी है। चाहिँ हाम्रो चाहिँ अदुवा पनि भइसकेको छ यहाँ हेर्नु, अदुवा पनि लगभग रेडी भएको छ। अनि हाम्रो अकबरे टिमुरको पेस्ट पनि रेडी भइसकेको छ। अकबरे टिमुर हेर्न सक्नुहुन्छ, लसुन यहाँ छ। हाम्रो मासु पनि रेडी भइसकेको छ। अब हामी चाहिँ लम्बादम मिक्स गर्नेवाला छौँ, हेर्न सक्नुहुन्छ। चाहिँ हाम्रो यहाँ खोर्सानीको पेस्ट, अकबरे खोर्सानी टिमुर पाक्दैछ, यहाँ हेर्न सक्नुहुन्छ।
जिब्रा भिडियो राम्रो होला नि। आएको छ, आलिया भट्ट पनि आएको छ। जेलसी जेलसी मात्रै सबै छ। फिल्म आइसक्यो त। अलिक अगाडि क्या त।
हाम्रो यो खोर्सानीको पेस्ट चाहिँ भइसकेको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब त्यसपछि हाम्रो यो मासु, अब मासु हाल्छौँ यसमा, हामी मासु हाल्छौँ, हेर्न सक्नुहुन्छ। वा, यसरी हाल्यौँ। त्यसपछि हामी हाल्छौँ अदुवा लसुनको ड्राई, हेर्न सक्नुहुन्छ। त्यसपछि हामी स्वाद अनुसार नमक, स्वाद अनुसार नुन,
तपाईँले खोर्सानी पानी हालेको छ?
त्यसपछि आयो ब्ल्याक पेपर, मरिचको धुलो, त्यसपछि आयो थोरै सोया सस।
कसरी पानी?
अब यसलाई हामी मिक्स गर्छौँ, सक्नुहुन्छ। सक्नुहुन्छ। अब त्यसपछि अलिकति जिरा धनियाँको पेस्ट,
बेस नुन पो
त्यसपछि जिरा धनियाँको धुलो, जिरा धनियाँको धुलो, त्यस्तो खानु त हुन्छ।
के
ल, मिक्स गरिदिइहाल्न सक्नुहुन्छ। हाम्रो यहाँनिर चाहिँ यसकै पानी, यसकै तेल है, यो चाहिँ हामीले पानी मिसाउनु हुँदैन यसमा चाहिँ। पानी मिसायो भने चाहिँ तपाईँहरूलाई यहाँनिर पछि बयममा राख्नु गाह्रो हुन्छ। गाइस, लगभग मेरो मासु रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ मेरो मासुको अचार। यो चाहिँ एकदम रबीको अर्ग्यानिक सुँगुरको मासु हो। अब यसमा चाहिँ हामी चट्टसँगले सेलाउँछौँ, त्यसपछि यसलाई हामी बयममा राख्छौँ, त्यसपछि हामी एक वर्षसम्म यसलाई खाँदा पनि भइहाल्छ। हेर्न सक्नुहुन्छ।
यता बजाइदिइरहेको छ।
कस्तो भयो टेस्ट?
दामी दामी, यस्तो दामी, आमामामामाम,
नुन लागेको छ? रिया कस्तो भयो? करण, सुषमा,
दामी, पर्फेक्ट।
कस्तो मिठो मन खान्छ थोरै। वाउ,
अहिले हाम्रो अचार चाहिँ प्याक भइसकेको छ।
हेर्न सक्नुहुन्छ यो हाम्रो दुई बोतल भयो होइन, यी हेर्न सक्नुहुन्छ।
सरले प्याक गर्दै हुनुहुन्छ अचार।
पर्कको अचार चाहिएमा हाम्रो सम्पर्क राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रवि पहाडको, रविबाट लिएको पहाडको बङ्गुरको मासुको अचार हो होइन। यहाँनिर दुई बोतल भएको छ। यो चाहिँ हाम्रो युएसको लागि हो। अनि यसको साथसाथै हाम्रो यहाँनिर अचार पनि छ। यो चाहिँ हाम्रो अकबरेको पेस्ट हो। यो पनि हाम्रो युएसको लागि नै हो। हेर्न सक्नुहुन्छ, यो अकबरे हो।